विगत 8 दिन अर्थात् 192 घन्टादेखि बिजय शाही तपस्यामा रहेका छन्। उनी न अन्न खाइरहेका छन् न उनी बोलिरहेका छन्। 8 दिन अर्थात् 192 घन्टादेखि उहाँ यसरी नै आफ्नो ध्यानमा बसिराख्नु भएको छ र उहाँ विजय सरसँग अहिले हामीले केही विशेष जानकारीहरू चाहिँ लिन पाइरहेका चाहिँ छैनौँ, किनभने उहाँको यो मौन व्रतको कारणले पनि बोल्न सक्नुहुन्न। बिजय शाही पद्मासनमा बसेर ध्यान गर्न थालेको आज ठिक 8 दिन पुरा भइसकेको छ, अर्थात् 192 घन्टा बितिसकेको छ। उनी मौन व्रतमा गहिरो ध्यानमा छन्। अन्न नखाई मन्दिरभित्रै यसरी ऊ तपस्या लिनको लागि निरन्तर विगत 8 दिनदेखि यसरी नै बसिरहेका छन्। तपाईहरुलाई यो बाहिरको दृश्य हेर्दाखेरि यो ठाउँ कहाँ हो भन्ने लाग्न सक्छ। यो काठमाडौं नजिकैको यो कुनै एक मन्दिर हो जहाँ बिजय शाही 8 दिनदेखि आफ्नो मनोबल बढाउनको लागि उहाँ ध्यान तपस्यामा लागिराख्नु भएको छ। तपाईहरुले विजयको यो भेष देख्न सक्नुहुन्छ। उनी पहेँलो कपडा बेरेर घाँटीमा रुद्राक्षको माला लगाएर जर्लङ्ग कपाल पालेर यसरी नै उनी 8 दिनदेखि उनी तपस्यामा छन् निरन्तर। उनले अगाडिबाट नै भन्दै आइरहेका थिए, ममा केही दैविक शक्तिले नै मलाई यो ज्ञान दिइरहेको हो भनेर। तर नेपाली दर्शकहरू धेरैले उहाँलाई विश्वास गरे, तर केही मात्राले चाहिँ उहाँको विरोध गर्दाखेरि यो काठमाडौँबाट नजिकैको यो जङ्गलमा बिजय शाही 8 दिनदेखि उनी तपस्यामा रहेका छन्।